चाहियो के फोन नगर्न। गाइज गहै गहै हाने अनुसार गर्छ। यस चौका गाइज, चौका। हेलो दोस्तो, good morning and welcome to my new vlog. I hope सबजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु गाइज। यहाँदेखि चाहिँ म कुरिरहेको थिएँ होइन, नेपथ्यको कन्सर्ट कहिले हो, नेपथ्यको कन्सर्ट कहिले हो, कहिले हो, कहिले हो भन्दा भन्दा नेपथ्यको कन्सर्ट पनि कम्प्लिट पनि भएर पनि अर्को दिन सुरु भइसक्यो। आज चाहिँ इन्ट्रेस्टिङ कुरा हुँदैछ क्या। त्यो इन्ट्रेस्टिङ कुरा के हो त्यो चाहिँ हजुरलाई थाहै भइसक्यो। 7 तारिकको नेपथ्यको कन्सर्ट थियो अनि यहाँभित्रबाट चाहिँ नेपाल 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 र इङ्ल्यान्डको म्याच छ क्या गाइज यार। यति मजा आउँछ नि गाइज हेर्नलाई। अनि मलाई लागिरहेको छ आज चाहिँ धेरै अर्डर आएर अनि मैले हेर्न नपाउने जस्तो फिलिङ भइरहेको छ क्या मलाई। लाग्छ यार गाइज, केही भएन अर्डर आएछ भने हेरिदिउँला अनि भ्याइएपछि फेरि आएर बसेर हेरौँला नि त होइन र। र हिजो चाहिँ यार गाइज हरै मजा आयो क्या, पुरै प्याक के, पुरै प्याक के। अझ टिकट नपाएर फर्केको थिएँ अझै घर। भनेपछि सोच्नु सबै कतिको प्याक थियो। 300 अट्ने मान्छे जति खाली थियो त्यति छोडेर चाहिँ बाहिर लगाएको थिएँ, त्यो पनि खोलेको भए मान्छे त पुरै प्याक हुन्थ्यो क्या यार गाइज। यति मजा आयो नि। टिकट काटेको होइन, कहाँ हो भन्दा यत्नानिर हो कि लगभग यहाँदेखि चाहिँ भनौँ न। अनि यहाँ छिम भरेको कि नि त यत्रो टिकट। अझ एउटा टिकट त स्क्यानै भएन साँच्चै, त्यो लिएर हेटौँडा जान पाए पनि पाइन्छ होला सायद। स्क्यानै भएन कि ल जाऊ भन्थ्यो कोही। अब यो अब यहाँ छ। अनि 10 गते सायद रिजल्ट निस्किने होला भाटभटेनीको। मैले 5 तारिक भन्थेँ, तारिकमा रहेछ क्या हो क्या सायद है। नेपालभरि 10 जना रहेछ यार। मलाई म त यहाँ भाटभटेनी मात्र 10 जना होला भनेको यार, नेपालभरिकोमा 10 जना रहेछ। त्यस्तै लाग्यो है मलाई गाइज। पर्ने हो कि नै। स्टोरेज पनि छैन हो मेरो मोबाइल फोनमा त यार, जम्मा 42 मिनटको मात्र गराउन मिल्ने हुने रहेछ। झाडु हान्छु अब, यति हान्छु अनि त्यसपछि गेम स्टार्ट भएपछि गर्नु पर्ला होइन। हुन त हेरिराख्नुहुन्छ के अरे है, छैन कि 45 मिनटसम्म मात्र गराउन मिल्ने भएको छ। छिटो छिटो एडिट गर्न पऱ्यो हिजोको भ्लग त। हजुरहरूलाई थाहै छ कि नेपाल खेल्दैछ, कति रनको टार्गेट छ त्यो पनि थाहा छ। अहिले चाहिँ ब्याटिङ चलिरहेको छ। म डाइरेक्ट पसलबाट आएर यहाँ घर आएर भ्लग स्टार्ट गरेको कि एक्सट्रिमसँग वर्ल्ड कप हेर्दै मजाले घुमाइँदै स्टार्ट हुँदैछ होइन। मोबाइलमै हेरिरहेको छु होइन, गेम चालु हुँदैछ। अब यहाँ चाहिँ आएर बत्ती बालिरहेको छु। स्पिनरको बोलिङ त राम्रो खेले नेपालकोले, तर आर्चरको जुन भर्खर गयो ओभर त्यसमा चाहिँ अलि नराम्रो पर्फर्मेन्स भयो। तर स्पिनकोमा चाहिँ आर्चरको बोलिङमा पनि पिटे भनौँ न होइन, दुईवटा छक्का एउटा चौका, 12, 13, 14, 15, 16 रन त आइहाल्यो गरेर नि यार यिनीहरू। कति बेला फेरि आर्चरको बोलिङ छ कि मलाई त्यही डर लाग्छ, त्यसकोमा पनि पिट्यो भने चाहिँ बवाल हुन्छ। अबको त पुरै आर्की बार के अरे अब की बार दोस्रो पार भने जस्तै हान्नुपर्छ तर है त guys. Let's hope Nepal can do it. गयो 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 गाइज, गयो छक्का।
यस, मैले छक्का हान्नु भनेको हान्यो। दुईटा चौका हान्छ होला।
हेर भाइ त, हेर भाइ। केएसआईको भाइलाई पिटे खान धरो। फेरि है, फेरि है।
दुईटा चौका।
चौका होइन रहेछ है, चौकाको।
हाने हुन्थ्यो।
हाम्रो क्रिकेट एनालाइज आकाश चोपडा भन्दा नि राम्रो एनालाइज गर्छ यसले।
एक बलमा 2 रन चाहियो। मैले तिनवटा चौका भनेको थिएँ, मैले पाँचवटा चौका भनेको छु सबैमा। दुईटा चौका त भनेछु अझै।
ए हाम्रो यार कि औँला टोक्दै बसिए।
मैले भनेको।
यस्तो गेम चलेकोलाई फोन गर्छ यार गोरुले।
भाइ।
अँ भन्।
भाइ।
11मा 20 रन चाहियो क्या, फोन नगर्न। यहाँ गेम हेर्दैछु यार, कस्तो फर्कियो यार। यहाँ हेर्ने कति इन्ट्रेस्टिङ गेम चलिरहेछ यार।
को यस्तो गेम हान्नु मन लाग्छ मलाई, यस्तो गेमको बेला डिस्टर्ब गर्ने मान्छेहरूले।
ल ल आइज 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 आइज। ए यस्तो गेम चलेकोलाई आइज भन्छ नि यार। आयो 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 आयो। त्यो जान्छ हुड दाउरा। वाइड भयो। वाइड हो कि के हो? अँ वाइडै रहेछ यार। वाइड गयो।
दुईटा छक्का के?
11मा 19 छक्का, ए वाइड छक्का विकेट 1 रन विकेट वाइड छक्का छक्का एक। गाइज गहै गहै हाने अनुसार गर्छ।
चौका।
यस चौका गाइज, चौका। Come on, come on, come on. ऊ नेपालसँग डराएन यार, छि।
डराउनु त हो के नि।
ए मुलाले मास्टर बसेर वाकी टाकीमा गफ हाने। हेर त हेर त, गन गन भने।
कमन गाइज, तिनटा वाइड, तिनटा वाइड। ब्याटिङमा त एमएस धोनी खेले जस्तो फिल भयो यार त्यसलाई।
दुईटा छक्का हाने भाइ।
बस सिर्फ दो बल का मेहमान है गेम। दुई बल, दुई बलमा दुईटा छक्का हान्यो नि त भ्याइयो।
जस्तो लाग्यो।
Please boundary, boundary, boundary.
हेरौँ है, हेरौँ है, कमन कमन। 9मा 13, 9मा 13।
Let's go, let's go, let's go. Let's go, full toss, full toss.
के छ?
Full toss, full toss.
2 run आयो होला यार, 2 रन कि 3 रन?
फुल टस हानेको थियो यार।
ए फुच्चे गुल्लु यार, अस्ति पनि रन आउट भएको, अहिले त नभयो यार, प्लिज यार, अहिले त नभयो यार।
दुईवटा ल्यायो क्या?
अँ कस्तो यार, धन्न मिस भयो यार क्याच।
दुई होइन, एकमै हो क्या।
2 आयो कि 13 थियो, 11 भयो।
तिन हान्न खोजेको थियो, दुई आयो। फुचका बस्ने त।
हेरे दाउरा काट्छु।
खतरा गर्छ नि यो पनि गएन, बाउन्स खाएर भ्याइदिन्छ भने।
चौका।
यार ढक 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 भयो त 11।
एउटा छक्का त हान्छ क्या रुपेशले।
केही भएन, केही भएन, अझै छ, अझै छ, अझै एक बल बाँकी है।
7 बलमा 12।
एक बलमा चौका हान्यो भने गेम प्लट हुन्छ। केपी ओलीलाई फाले जस्तै फाल्न पर्छ इङ्ल्यान्डलाई नि।
चौका छक्का
आउट।
मैले के भन्थेँ सबै त
हो, हजुरले भन्नुभयो।
अब को हो ब्याटिङमा?
यर्करमा गयो यार, अब त
भाइ, मैले भनेको सुनेको छ, यो सुरुमै आउट हुन्छ। सबै त हो किन भन्छ,
अब ब्याटिङमा त को हो?
गयो यार।
को पनि छैन।
करण छ, करण।
छक्का हान्छ।
करण केसी भ्यालेन्टाइन बोय भन्छन् के अरे, भ्यालेन्टाइन डे चलिरहेछ।
नेपालले करणले
छक्का हान्छ,
छ बलमा 10 रन चाहियो जित्न।
यो त यर्करमा गयो क्या यार, सिट।
लास्टमा आयो।
गुल्लु जसको आस थियो त्यसले हानेन, जसको आस थिएन त्यसले हाने यार।
आउँछ, छक्का हान्छ के, छक्का हान्छ के,
लोकु versus Sam Curran. Come on come on come on, सबले औँला टोकेछन्, मैले पनि औँला टोकेको थिएँ यार।
नेल बाइटिङ मोमेन्ट तँ है जके स्याम।
स्याम करण यर्कर फाल्छ कि सालेले भन्दै थिएँ नि मैले। यर्कर यर्कर मात्र फालेर भ्याउँछ कि अब।
अब एक बलमा 2 रन ल्याउनै पर्छ।
छक्का हान्छ भने नहाने नि भाइ तिमीलाई।
छक्का हान्छ के,
हेरौँ है त ल, 9मा 4 चाहियो। यस्तै हो, सिर्फ गुलसन छैन अहिले।
गुलसन त छैन, सोमपाल पनि छैन।
होइन, छक्कै हान्यो भयो।
यर्कर हो के, यर्करले रुवाउँछ कि यिनीहरूले, यर्कर। 6 2मा 6। पावर प्ले भयो भने त ल्याङ हुन्छ यार। पावर प्ले भएको अरे के।
हुँदैन भाइ, ढुक्का मिस भने चाहिँ ढुक्का दिन्छु भनेर ल।
छक्का जान्छ के,
6मा 2 बलमा 6 बल रन, यस्तै थियो यार।
छक्का।
जान भाइ,
ल, एक बलमा अब रनै लिएन आइज त।
एक बलमा 6 गएर बरु चौका हानेको त ड्र त हुन्थ्यो यार।
चौका।
के भएन, 6मा 1 हो, ए 6मा 1 अरे 1मा 6।
तिनवटा छक्का भन्दा मैले चारवटा छक्का भनेको।
लाएर बसी
Do you get deja vu now?
हन्छ अब ओके। कति सकियो
भुइँ सरे ढोगे मैले तिमी टेक्नु धुरी। 1 6 1 6।
पाटा कभी मर सकता है भन्ने यही हो कि।
थ्रिलर थ्रिलर। उता गेम भ्याइसक्यो होला सायद स्टेडियममा।
क्या हो?
6-7 सेकेन्ड क्या कति सेकेन्डको फरक हुन्छ कि।
हानेर छक्का नो बल भयो मात्रै हो, भ्याइयो अब।
5 रनले जित्यो।
कमन, मैले भन्थेँ नि यर्करमा भ्याइदिन्छ स्याम करनले भनेको नभन्दै।
5 रन नभए हुन्थ्यो भने।
है आँसु निस्क्या भयो म पनि। I can feel your pain Bhupen.
चारवटा चौका त हानेको थियो सुरुमा।
मैले 5 रनले नहारे हुन्थ्यो, डबल डिजिटले हारे हुन्थ्यो भनेको।
मैले तिनवटा छक्का भन्ने ठाउँमा मैले चारवटा छक्का भनेको जित्थ्यो कि।
बोली पनि म त माथि माथि, मेरो खुट्टा डोरी माथि।
कसलाई भन्यो? मलाई भने कि मैले भन्नु पुगेको थिएँ।
त्यही हो, धेरै अरू कसैले हान्यो त एउटाले हान्यो के। 4 रन, अस्ति यसमा 1 रन थियो। केही भएन, वेल प्लेड नेपाल 1।
दिदी चार्जर दिन्छु न। के को चार्जर दिने यहाँ, दिमाग खराब नगर।
लास्टमा गएर।